अहिले चाहिँ यहाँ दिपेश छ हामीसँग। दिपेश रिचेक गर्दैछु भन्दै थियो, के भ्याइयो दिपेश?
हजुर गुरुजी भाइ।
के को सकियो अहिले?
अहिले म्याथको टेस्ट सकियो।
म्याथको सकियो होइन?
हजुर।
अनि क्वेसन चाहिँ कस्तो आएको रहेछ?
क्वेसन चाहिँ अहिले चाहिँ सेम पहिलाको इन्टेकमा आएको क्वेसनहरू आएको सब त्यही प्याटर्नको।
त्यही पहिलाको इन्टेकमा पनि तिमीले नेट फेस गरेको नाम नआएको होइन?
हजुर गुरुजी।
भन्नाले पहिला पनि एजुकेसन कटाएको थियो होइन?
हजुर।
अनि यो क्वेसन र पहिलाको क्वेसनमा चाहिँ कस्तो सिमिलरै छ लगभग?
हाम्रो दिनमा आएको चाहिँ यो सब सेम छ। एउटा चाहिँ यो म चाहिँ स्याङ्जा जिल्ला।
कुन जिल्ला तिमी? स्याङ्जा। कुनको एउटा चाहिँ?
एउटा चाहिँ यो कोइनको चाहिँ हामीलाई बक्सवाला आएको थियो, यहाँ चाहिँ कोइनको आएको।
ए प्रोबाबिलिटीको?
प्रोभाबिलिटीको। हजुर।
ए अरू चाहिँ लगभग सेमै छ है।
हजुर हजुर।
पाण्डेजी कस्तो भइरहेछ फर्स्ट टेस्ट तिम्रो?
हजुर सर।
राम्रो भएछ? क्वेसनहरू देख्दाखेरि कस्तो लागिरहेछ तिमीलाई? क्वेसनहरू यतिको क्वेसन गर्न सकिन्छ जस्तो लाग्छ कि कस्तो लागिरहेछ?
भन्ने नै लाग्यो, अब गर्दै गएपछि अब भर्खरै आएको के अरे, अब प्र्याक्टिस।
फर्स्ट टेस्टमा चाहिँ तिमीले कति जति ल्याउँछौ होला त म्याथमा? अहिले म्याथको गर्दैछ,
पास भइन्छ होला यता।
पास भइन्छ होइन? ल फर्स्ट टेस्टमै पास भयो भने त पछि अझै पढ्दै गएपछि अझै इम्प्रुभमेन्ट आउँछ, अझै राम्रो हुन्छ होइन? ल ठिक छ, राम्रोसँग गर्ने है त। अहिले चाहिँ यहाँ एजुकेसन टेस्ट हुँदैछ, हामीसँग यहाँ प्रजल पनि छ। प्रजल अहिले विकली टेस्ट भइरहेछ होइन?
हजुर गुरुजी।
कस्तो भइरहेछ त अनि क्वेसनहरू कतिको आएछ?
क्वेसनहरू सबै पढाएकै आएको छ।
पढाएकै आएछ होइन?
हजुर।
भनेपछि तिमीहरूले अहिले यो रेगुलर सेट गरिरहेछ नि तिमीहरूले 1 to 2 self स्टडीमा, त्यसले चाहिँ कतिको इफेक्टिभ पारिरहेछ तिमीहरूको अहिले यो टेस्टमा?
हजुर। एकदमै इफेक्टिभ छ गुरुजी। सेटहरू एकदमै प्याटर्न अनुसारै आएको छ, अनि त्यही अनुसार टेस्ट क्वेसन पनि त्यही अनुसारै आएको छ।
त्यही अनुसार आएछ होइन?
हजुर।
यस तिमीहरूलाई 1 बजेदेखि 2 बजेकोमा चाहिँ अघिल्लो इन्टेकमा आएको क्वेसनहरू होइन रेगुलर प्रोभाइड भइरहेछ, त्यसले चाहिँ अहिले टेस्टमा हेल्प भइरहेछ नि होइन?
हजुर। हजुर। हजुर।
सरले पढाएको क्वेसनहरू कतिको आएछ अहिले?
लगभग सबै गुरुजी पढाएको क्वेसनहरू मात्रै आएको छ।
पढाएकै आउँछ होइन?
हजुर।
कति जति आउँछ होला तिमीको यो क्वेसनमा? अहिले चाहिँ म्याथको गर्दैछौ बल्ल होइन? म्याथकोमा 15मा 15,
14सम्म आश गरेको छु गुरुजी। हजुर, 14, 15।
ल 14 15 है त। प्रजलको यो भिडियोको लास्टमा पनि हामीले मार्क्स देखाउँछौँ। अहिले चाहिँ 14 15 ल्याउँछु भनेको छ। ल राम्रोसँग गर्ने है।
हस् गुरुजी।
कस्तो भयो समेस टेस्ट?
राम्रै भएको छ गुरुजी।
राम्रै भएछ?
हजुर।
पढेको क्वेसन आएछ कि कस्तो क्वेसन आएछ?
हजुर, त्यो एउटा म्याथमा चाहिँ प्रोबाबिलिटी चाहिँ मैले पढाएको थिएन, त्यसको नि आइदिएछ।
पढे। प्रोबाइल त अस्ति शनिबार सरले एक्स्ट्रा आएर पढाउनु भएको त थाहा थिएन?
हजुर, मलाई थाहा थिएन। हजुर, अह।
रेगुलर क्लास आए पो थाहा हुन्छ त। अनि त्यो त्यसमा भनेपछि मिस्टेक भयो।
हजुर।
कति आउँछ होला त अब भनेपछि?
खै अब गर्नु त सबै गरेको छु, त्यो बाहेक।
कति आउँछ होला त म्याथमा, इङ्ग्लिसमा?
म्याथमा 13-14 आउला।
हो अनि इङ्ग्लिसमा?
हजुर। इङ्ग्लिसमा नि एउटा स्पेलिङ बिग्रेछ, अरू लगभग दुईवटा जति बिग्रियो होला मेबी।
ए ल ठिक छ।
हजुर।